यो जुन लुट कम्पनी जुन बनाएको छ नेपालमा, यसलाई लुटतन्त्र भनौँ। नेपालको ब्राकेटमा लेखौँ लुट कम्पनीको देश। लुट कम्पनीमा के छ? जसले जहाँ फाइदा छ। अहिले प्रधानमन्त्रीलाई 5जना व्यापारी गएर अलिक पैसा दिदियो होला, ल कालाबजारी छुट गर, 20% ल हटाउ, त्यो सिलिङ हटाउ, 20% भन्दा बढी केही फाइदा लिनु मिल्छ? त्यो प्रधानमन्त्रीलाई त कठेरामा खडा गर्नुपर्छ, त्यो अध्यादेश दिनु मिल्छ?
अचानक के सङ्कट आइरहेको, क्राइसिस आइला तपाईँहरू फ्याक्ट्रीहरूलाई चाहिँ तत्काल 400 को माल 800 पुर्याउनु पर्यो। त्यो कुनै पनि हालतमा तपाईँहरू चाहिँ यो जायज छैन। यो जो महँगाई कालाबजारी त चाहिँ अरूमा नि व्याप्त छ, सिमेन्टमा जो देखिएको छ प्रत्यक्ष आएको छ, उजुरी पनि आएको छ। त्यस कारणले गर्दा कुनै पनि हालतमा यो तपाईँहरूको चाहिँ मूल्य निर्धारणलाई स्वीकार्न सकिन्न। भले सरकारको तर्फबाट व्यवस्थित ढङ्गले यसको नेतृत्व गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, नियमन गर्नुपर्ने। अब माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, के अप्ठ्यारो पर्यो र तपाईँले कालाबजार ऐन चाहिँ ऐन नै संशोधन गर्नु पर्यो होइन? तपाईँले कालाबजार ऐन संशोधन गरेर के गर्नुभयो? 20% भन्दा बढी मुनाफा लिएर चाहिँ बिक्री वितरण गरियो भने कालाबजारी ऐन अन्तर्गत कारवाही गर्ने जो अथोरिटी छ, अधिकार छ, त्यही अधिकारलाई तपाईँले विस्थापन गर्नुभएको छ। किन गर्नुभयो? यही सिमेन्टको भाउ बढाउन, अरू व्याप्त कालाबजारी र चाहिँ महँगी चाहिँ कायम गर्न, जनतामा मार पैदा गर्न। यो जवाफ माननीय मन्त्रीज्यू यहीँ भएको नाताले मैले तपाईँसँग चाहिँ अब किनभने मन्त्री परिषदका आधिकारिक व्यक्ति यहाँ आइपुग्नु भएको छ, के अप्ठ्यारो पर्यो र चाहिँ अब कालाबजारीलाई वैधानिकता दिनुपर्ने परिस्थिति पैदा भयो?
400 को 800, त्यो 1200 बनाइदिए भए पनि त यहाँ त यो बिचको समयमा त चलिरहँदो रहेछ त रेट, होइन र? वाणिज्य विभागलाई आफ्नो निर्माण व्यवसायी सङ्गठन, दलीय सङ्गठन राखेर गर्दा भए हुने रहेछ।
यही बेला चाहिँ जनतासँग जति उठाउन सकिन्छ त्यो पैसा त्यही बेलामा तिर्ने भने कतै सेटिङ त होइन नि तपाईँहरूको। डेडिकेट र ट्रङ्क लाइनका बाँकी बक्यौता तिर्नको निम्ति तपाईँहरू अहिले तिर्न सक्नुहुन्न, अनि सेटिङवाला तालले तपाईँहरू बढाउने, त्यसपछि चाहिँ तिर्ने भन्ने होला।
सरकारले गर्ने कुरा हो, सरकारले गर्ने कुरा हामी यहाँ समितिमा गर्नुपर्ने कुरै होइन, यहाँ छलफल गर्नुपर्ने आवश्यकै थिएन। यहाँ सरकारले गर्नु पर्थ्यो। हाम्रो समय पनि यहाँ बर्बाद, यो इस्युमा व्यवसायहरूको समय पनि बर्बाद, मन्त्रीजीको पनि समय कति होला काम यहाँ बर्बाद। यो किन भइरहेछ? यो किन यो कुरालाई समाधान गर्न सकिएन?
जुन देशमा हामी बसिरहेको छौँ यो जङ्गली देश हो, यो देश वास्तवमा जङ्गली देश हो नि, रुल अफ ल छैन। दोस्रो कुरा, सरकार आफै बिचौलियाको नेता हो नि। सरकारले 20% भन्दा बढी मुनाफालाई हटाउने अध्यादेश हटाउनु मिल्छ? 20% भन्दा अध्यादेश भने के? किनकि सरकारको पार्टनर नै थर्मल गर्नको जुन सिडी प्लेटको गाडीबाट थर्मल जुन गएको थियो त्यो अहिले सरकारको पार्टनर छ।
वाणिज्य विभागले कसको निर्देशनमा कसरी गर्यो काम? दलीय सङ्गठनहरूसँग रहेर रेट यो के हो? निर्माण व्यवसायी सङ्घ चाहिँ जो चाहिँ छँदै रहन्छ, थाहै छैन उसलाई के हो यो। सेटिङ हो, आम नागरिकको भाषामा भन्दा यसलाई भन्छ सेटिङ। त्यो कसको निर्देशनमा भए पनि यसो खुलाइदिए भए हुन्थ्यो, त्यो चाहिँ सक्नु भएन। कसैको त तपाईँहरूलाई प्रेसरै हो पक्का।
एउटा गम्भीर अध्यादेशसँग जोडिएको कुरा पनि छ सरकारले। एउटा चाहिँ पहिले उपभोक्ताहरूसँग चाहिँ 20% सम्म चाहिँ उत्पादकहरूले बढाउन पाउने चाहिँ अधिकार थियो, तर अहिलेको अध्यादेशबाट खारेज गरिदिएको छ। जति पनि मुनाफा कालोबजारी गर्दा पनि हुन्छ भनेर अहिलेको अध्यादेशमा। तसर्थ अध्यादेशको बारेमा हिजो पनि भन्यौँ। यो कुराले चाहिँ गम्भीर प्रश्न के उठ्छ भने सार्वजनिक लेखा समितिका साथी सभापतिज्यू पनि त्यही पार्टीको हामीले भनिराखेका छौँ, अब प्रधानमन्त्री पनि त्यही पार्टीको भन्दा काहीँ न काहीँ तारतम्य मिलेन, त्यही भएर नै मार्ग प्रशस्त गरिदिएको राम्रो भनेर पटक पटक भनेका छौँ। त्यो हिजो पनि बोल्यौँ, भोलि पनि बोल्छौँ र यदि छैन संसदसम्म बहिष्कारसम्म स्थिति हुन सक्छ, यो हामीले भनिराखेका छौँ। मैले यति भने यो संसदको कुरामा चाहिँ पहिले पनि।
मूल्य वृद्धिलाई प्रोत्साहन हुने गरी अथवा वृद्धि गर्ने उद्देश्यका साथ अध्यादेश किन ल्याइयो? यसको जवाब मन्त्रीजीले दिनु पर्यो, अहिले हामीलाई पनि भन्नु पर्यो के हो त यसको औचित्य के हो? हामीले हेर्दा त यसरी देखेका छौँ।
सरकार पनि मजा के छ भने मन्त्री क्वार्टर बनाउनलाई, भ्रष्टाचार गर्नलाई पैसा चाहियो त जति प्राइस बढ्यो त्यति भ्याट बढी आउने भयो।
यदि 400को भए सिमेन्ट प्राइस भयो भने त भ्याट त त्यसको 52 रुपियाँ मात्र आउने भयो नि, तर 600मा बेच्यो भने त त्यसको त 13 6 78 रुपियाँ आउने भयो नि। त्यो सरकार आफै कालाबजारीको एउटा प्रतिनिधि पात्र हो। किनकि एउटा कुरा के भने सरकारलाई राजस्व चाहिएछ, राजस्व चाहियो केमा? जनता मारेर।
तपाईँ सार्वभौम सदनभित्र हुनुहुन्छ, यो कुरा ख्याल होस्। सदनभित्र आएर गलत तथ्य नदिनुहोस्। बेलुकामा 4 घन्टा छ, बिहानमा 2 घन्टा छ, 12 घन्टा लोड सेडिङ छैन। यसरी गलत तथ्याङ्कहरू दिँदाखेरि कसलाई पत्याउने?
तपाईँहरूले अर्को पनि चाहिँ त्यहाँ अध्यादेश मार्फत ऐन संशोधन गर्नुभएको छ कि 3 करोडसम्मका कर छलीका मुद्दा नलाग्ने भने के हो त्यो मैले पनि बुझ्न सकिनँ। 3 करोडसम्मको चाहिँ अब कर छलीमा मुद्दा नलाग्ने यो पनि बुझ्न सकिएको छैन। कहाँनिर चाहिँ अब समस्या पर्यो। अध्यादेश मार्फत यसरी चाहिँ अब बिचौलियाहरूसँग केन्द्रित रहेर चाहिँ तपाईँहरूले ऐन संशोधन गर्नुपर्ने हो।
जनताको कुरा त कोही सुन्दैन। यो देशमा के हो भने जे पनि उपभोक्ता सङ्गठन बनाएर जनतालाई मारमा पार्ने, जनताको त सङ्गठन छैन, त्यो त बेचारा गाउँ गाउँमा एक्लै छ। अहिले जुन एउटा कुरा मैले यसमा के भन्न खोजेको भने पछिल्लोमा जस्तै मेरो बुवाले कर्जा लिनुभएको थियो या घाटा लागेको थियो बुवाको पालामा, म छोराले त्यसको डबल मुनाफाले दुध बेच्छु भने मेरो गाउँमा 30 रुपियाँ लिटर पहिला बुवाको पालामा दुध थियो, त्यो बेला घाटा लाग्यो। म छोरा जन्मे, म पनि भैँसी पालेँ, मैले 60 रुपियाँमा बेच्छु किनकि बुवा पालामा घाटा लागेको। यो त लजिक होइन नि कि पहिला घाटा लागेको त्यो घाटा असुल गरिरहेछु। यो कुन देशमा हामी बसिरहेछु? यो जङ्गली देश हो, यो देश वास्तवमा जङ्गली देश हो नि, रुल अफ ल छैन। दोस्रो कुरा, सरकार आफै बिचौलियाको नेता हो नि। सरकारले 20 वर्षभन्दा बढी मुनाफालाई हटाउने अध्यादेश हटाउनु मिल्छ? 20 वर्षभन्दा अध्यादेश भने के? किनकि सरकारको पार्टनर नै थर्मल गर्नको जुन सिडी प्लेटको गाडीबाट थर्मल जुन गरेको थियो त्यो अहिले सरकारको पार्टनर छ। थर्मल गर्न जुन बेला कोभिडको बेलामा के भएको थियो, त्यसको कालाबजारी भएको थियो। अहिले दुईटै पक्षको कुरा सुन्दाखेरि म जनताको पक्ष मात्र कुरा गर्छु, म उहाँ दुईवटा पक्षको सुना किनकि उहाँ सङ्गठित भएर आउनुभएछ। एउटा कुरा फ्री कम्पिटिसन मानिन्छ, तर त्यहाँ एसोसिएसन बनाएर होइन। कम्पिटिसन कहाँ हुन्छ? जसले बढी उत्पादन गर्छ, जसले बढी कम्पिटिसन गर्छ, जसले लागत कम हुन्छ त्यसको मार्केटमा सर्वस्व। तर उहाँहरू के गर्नुभएछ? कार्टेलिङ गर्नुभएछ कि हामी सिमेन्ट उत्पादकसँग एक हौँ र हामी यति मात्र उत्पादन गरौँ कि बजारमा स्कार्सिटी रहोस् र हामीले मन मानेको जनता मारमा जान्छ कहाँ? उता बोर्डरमा सस्ता छ कि सस्तो सिमेन्टको इन्डियाबाट लान नपाउने, किनकि र यता सरकार पनि मजा के छ भने मन्त्री क्वार्टर बनाउनलाई, भ्रष्टाचार गर्नलाई पैसा चाहियो त जति प्राइस बढ्यो त्यति भ्याट बढी आउने भयो। यदि 400को भए सिमेन्ट प्राइस भयो भने त भ्याट त त्यसको 52 रुपियाँ मात्र आउने भयो नि, तर 600मा बेच्यो भने त त्यसको त 13 6 78 रुपियाँ आउने भयो नि। त्यो सरकार आफै कालाबजारीको एउटा प्रतिनिधि पात्र हो। किनकि एउटा कुरा के भने सरकारलाई राजस्व चाहिएछ, राजस्व चाहियो केमा? जनता मारेर। किनकि उहाँहरूले निर्माण व्यवसायीको अध्यक्षमा एकदम पूर्ण सहमत छु, उहाँ त 50% भन्नुभयो, 25% मात्रै व्यवसायीले सिमेन्ट युज गर्छ, 75% नेपाली जनताले युज गर्छ। घर बनाउनुको नाउँमा, त्यो सेफ्टी ट्याङ्क बनाउनुको नाउँमा या अन्य केही काममा। या त जनता मार्नुपर्छ नि, किन जनता मारेर हामी अरबपति हुने हो, जनतालाई त कसैले याद छैन। तेस्रो कुरा के भने मैले यो सिमेन्ट यदि त्यो बेला उत्पादन अहिले लोड सेडिङ भएको छ, यदि उहाँको भनाइअनुसार 12 घन्टा लोड सेडिङ छ, हामी फेरि एकचोटि विद्युत प्राधिकरणको एमडीलाई बोलाएर कुरा गर्नै पर्छ कि 12 घन्टा छ कि छैन, उहाँहरूले लिखित दिनुपर्छ कि 12 घन्टा हाम्रो उद्योगमा लोड सेडिङ छ कुन ठाउँको, त्यो लिनुपर्छ हामी आजै। र नेक्स्ट बैठकमा हामी विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयलाई बोलाएर सोध्नुपर्छ कि 12 घन्टा लोड सेडिङ छ भने इन्डियामा चाहिँ बङ्गलादेशमा किन विद्युत बेच्ने, पहिला हामी आफ्नो मारमा हुनुपर्छ। त्यस कारणले यो लोड सेडिङको नाउँमा र उहाँको कस्ट इफेक्टिभ एउटा कमिटी बनाऊ। यदि यसको साँच्चै निदान हो भने उहाँ भन्नुहुन्छ कि मेरो घाटा होइन, 1 किलो सिमेन्ट यति बढ्दाखेरि मानौँ 5-10 रुपियाँ बढ्यो, 20 रुपियाँ बढ्यो, एकैचोटि 100 रुपियाँ 200 रुपियाँ बोराको बढ्दैन लागत। उहाँ हचुवाको भरमा सिधै हुन्छ, किनकि यहाँ प्राइस एसेसमेन्ट सिस्टमै छैन। कसले त्यसले रेगुलेट गर्ने? प्राइस त हामी रेगुलेट गर्नु पऱ्यो नि राज्य के को लागि। यदि सबैलाई जे मन लाग्छ भने त्यही गऱ्यो भने त राज्यको त आवश्यकतै छैन नि। किन चुनाव हुने, किन सांसद बन्ने, किन प्रधानमन्त्री हुने, किन प्रधानमन्त्रीलाई गाडी दिने, किन प्रधानमन्त्रीको अफिस बनाउने?
यदि राज्य आफ्नो आफ्नो मन लागि गऱ्यो भने उहाँले निर्माण व्यवसायले मन लाग्यो म यही अनुसारको टेन्डर हाल्छु, अर्को सिमेन्टवालाले भन्छ कि म उत्पादन गर्छु, मेरो काम हो 800मा बेचौँ चाहे 1200मा बेचौँ। राज्यलाई ओपन बोर्डर छ, खुला गरिदियो, कुनै अनुसार चाहिँदैन। यदि हामी जनतालाई मानौँ, जनता राज्यको लक्ष्य नै के हुन्छ, राज्यको स्थापना नै पोलिटिकल साइन्सको त्यो अनुसार जनताको लागि हो, जनता सेन्टरमा हुन्छ। यहाँ के छ, व्यवसायी सेन्टरमा छ, सरकार सेन्टरमा छ, त्यस कारण जनता जेल पीडित छ। दोस्रो कुरा, मैले एउटा निर्माण व्यवसायीको अध्यक्षजीको ध्यान आकर्षण गराएँ, किनकि अध्यक्षजी रविजी तपाईँले म ध्यान आकर्षण गराउन चाहन्छु। मेडिकल डाक्टरले भोला रिजालको अथवा मानौँ न हामी ठुलो कुनै डाक्टर भगवान कोइरालाको बोर्ड राखेर मेरो गाउँको हलियाली इलाज गर्न पाउँछ कि पाउँदैन, यसको जवाब उहाँले दिनुपर्छ। किनकि उहाँको साथी के गर्छ कि ठुला ठुला एक क्याटेगोरीको निर्माण व्यवसायको फर्म लिएर जोसँग ट्र्याक्टर पनि हुँदैन, एक्सकेभेटर पनि हुँदैन, उसले टेन्डर हाल्छ केटी कन्टेन्ट। यो पनि त हुनुपर्छ नि कि हामी आफू पनि अलिकति एउटा 7 वर्ष 8 वर्ष एउटा टेन्डर म नै पीडित छु कि 8 वर्ष पहिला टेन्डर भयो अहिलेसम्म प्राइस एस्केलेसन किन हुने, टाइममा किन नबन्ने, प्राइस एस्केलेसन किन, यदि 2 वर्षको टाइम छ म्याद थप किन हुने, म्याद थप हटाउनु कन्ट्र्याक्ट सिस्टमबाट। हामी प्रधानमन्त्री भने सबभन्दा पहिला म्याद थप हटाउने थियो, जति वर्षमा गर्ने म्याद थप्ने, कर्मचारीलाई त्यो खाममा पैसा हाल्दै म्याद थप्दै जाने र प्राइस एस्केलेसन गर्दै जाने, जसको कारण 14 अरबको पोखरा एयरपोर्ट यही समिति गएको छ 21 अरबमा बनाएको छ, 7 अरबको एस्केलेसन हुन्छ। त्यो त भ्रष्टाचार हो नि, त्यो त नेता र ठेकदार र कर्मचारी मिलेर खाएको नि। यो जुन लुट कम्पनी जुन बनाएको छ नेपालमा, यसलाई लुट तन्त्र भनौँ, नेपालको ब्राकेटमा लेखौँ लुट कम्पनीको देश। लुट कम्पनीमा के छ, जसले जहाँ फाइदा छ। अहिले प्रधानमन्त्रीलाई 5जना व्यापारी गएर अलिक पैसा दिदियो होला, ल कालाबजारी छुट गर, 20% ल हटाउ, त्यो सिलिङ हटाउ, 20% भन्दा बढी केही फाइदा लिनु मिल्छ? त्यो प्रधानमन्त्रीलाई त कठेरामा खडा गर्नुपर्छ, त्यो अध्यादेश दिनु मिल्छ? र सत्ता दलको अध्यक्ष हामी त एकदम सुशासन कायम गर्नलाई आर्थिक गतिविधि बढाउनलाई गरेको, त्यसबाट आर्थिक गतिविधि हुन्छ कि त्यसबाट झन् बिचौलियाकरण बढ्छ, जो सीमित बिचौलियाको हातमा राज्यको पुँजी जान्छ र आम जनता कङ्गाल हुन्छ र आम जनताको पलायन हुन्छ र त्यो पुँजी पनि पलायन हुन्छ। किनकि ठुलो पुँजी नेपालमा राख्न सक्दैन कसैले, किनकि नेपालको अस्तित्व नै खतरामा छ। त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु कि यसमा समितिबाट नै एउटा कमिटी गठन गरौँ र प्राइस निर्धारण गरौँ। किनकि उद्योग मन्त्री प्रधानमन्त्री भन्छ ल ल यो हाम्रै व्यवसायीहरू छ, हाम्रै पार्टीको अहिले भर्खर उहाँ अथेन्टिक संस्थाले बनायो कि उहाँले आफ्नो पार्टीको लाएर सिग्नेचर गराएर सम्झौता गराए। त्यो पार्टी पछि जुन सबै सङ्घ संस्था बनाएको छ त्यो नेपालको दुश्मन हो, नेपाली जनताको दुश्मन हो। त्यसबाट राष्ट्र बन्दैन, चाहे युनियनको कुरा होस् चाहे व्यवसायीको कुरा होस्। व्यवसायी आफ्नो आफ्नो गर्ने, त्यो युनियन बनाएर के काम, आफ्नो सिमेन्ट फ्याक्ट्री छ, आफ्नो सिमेन्ट फ्याक्ट्रीको राम्रो बनाउने, त्यो 5जना सिमेन्ट फ्याक्ट्रीलाई एक्लै किन भेट्ने, बरु बिहे व्रतबन्धमा भेटौँ न। तर सङ्गठित गरेर जुन राज्यलाई मारमा जनतामा मारमा पार्नुहुन्छ त्यसको म खिलाफमा छु। त्यस कारणले मेरो सभापतिसँग विनम्र अनुरोध छ कि यो सिमेन्टको प्राइस को रेगुलेट गर्न यही समितिबाट एक्सपर्टहरू राखेर, टेक्निकल एक्सपर्ट राखेर निर्धारण गरौँ। मन्त्रालयले गर्दैन, किनकि सरकारमाथि हामीलाई विश्वास छैन। सरकारमाथि मलाई होइन, म त एउटा जनप्रतिनिधि हो, जनतालाई विश्वास छैन। जनतालाई विश्वास नभएको सरकारको जिम्मा दिएर हामी पन्छ्न मिल्छ? धन्यवाद।
धन्यवाद। माननीय राजन दाहाल।
मूलभूत रूपमा चाहिँ अब एउटा हाम्रो लोकतान्त्रिक अभ्यास अन्तर्गत प्रतिपक्षी दललाई चाहिँ यसको नेतृत्व प्राप्त गर्नुपर्ने र यो हाम्रो मतको निरन्तरता सँगसँगै आजको विषयवस्तुसँग म केन्द्रित हुन चाहन्छु। यहाँ दुवै तर्फबाट, निर्माण व्यवसायी सङ्घको तर्फबाट पनि, नेपाल सिमेन्ट उत्पादक सङ्घको तर्फबाट पनि आफ्नो मत राख्नुभयो र मन्त्रालयको तर्फबाट चाहिँ डिसी साहबले राख्नुभएको छ। सत्य के हो त? होइन, हामी कहाँ यहाँ मुद्दा सार्वजनिक लेखा समितिमा मुद्दा पनि आएको छ होइन, करिब डबल 365 रुपियाँ पिपिसीको यहाँ 670 र ओपिसी 465को 750 पुर्याएको हामीसँग लिखितै चाहिँ उजुरी आएको छ। निर्माण व्यवसायी सङ्घले भनेको सत्य हो अथवा चाहिँ सिमेन्ट उत्पादक सङ्घले भनेको सत्य हो त? त्यसो हो भने सिमेन्ट उत्पादक सङ्घले भनेको सत्य हो भनेदेखि त उहाँले त 100-150 बढाएको छ भन्नुभएको छ। यो बिचमा कसले खायो त यो? र हामीलाई के चाहियो भनेदेखि तपाईँहरू छ यो यति रातारात यो स्तरको डबल चाहिँ बढाउन मिल्छ त? अचानक के सङ्कट आइरहेको, क्राइसिस आइला तपाईँहरू फ्याक्ट्रीहरूलाई चाहिँ तत्काल 400को माल 800 पुर्याउनु पर्यो। त्यो कुनै पनि हालतमा तपाईँहरू चाहिँ यो जायज छैन। यो जो महँगाई कालाबजारी त चाहिँ अरूमा नि व्याप्त छ, सिमेन्टमा जो देखिएको छ प्रत्यक्ष आएको छ, उजुरी पनि आएको छ। त्यस कारणले गर्दा कुनै पनि हालतमा यो तपाईँहरूको चाहिँ मूल्य निर्धारणलाई स्वीकार्न सकिन्न। भले सरकारको तर्फबाट व्यवस्थित ढङ्गले यसको नेतृत्व गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, नियमन गर्नुपर्ने, अब माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, के अप्ठ्यारो पऱ्यो र तपाईँले कालाबजार ऐन चाहिँ ऐन नै संशोधन गर्नु पऱ्यो होइन? तपाईँले कालाबजार ऐन संशोधन गरेर के गर्नुभयो? 20% भन्दा बढी मुनाफा लिएर चाहिँ बिक्री वितरण गरियो भने कालाबजारी ऐन अन्तर्गत कारवाही गर्ने जो अथोरिटी छ, अधिकार छ, त्यही अधिकारलाई तपाईँले विस्थापन गर्नुभएको छ। किन गर्नुभयो? यही सिमेन्टको भाउ बढाउन, अरू व्याप्त कालाबजारी चाहिँ महँगी चाहिँ कायम गर्न, जनतामा मार पैदा गर्न। यो जवाफ मान्य मन्त्रीज्यू यहीँ भएको नाताले मैले तपाईँसँग चाहिँ अब किनभने मन्त्री परिषदका आधिकारिक व्यक्ति यहाँ आइपुग्नु भएको छ, के अप्ठ्यारो पऱ्यो र चाहिँ अब कालाबजारीलाई वैधानिकता दिनुपर्ने परिस्थिति पैदा भयो। दोस्रो, यसै सँगसँगै तपाईँहरूले अर्को पनि चाहिँ त्यहाँ अध्यादेश मार्फत ऐन संशोधन गर्नुभएको छ कि 3 करोडसम्मका कर छलीका मुद्दा नलाग्ने भने के हो, त्यो मैले पनि बुझ्न सकिनँ। 3 करोडसम्मको चाहिँ अब कर छलीमा मुद्दा नलाग्ने यो पनि बुझ्न सकिएको छैन। कहाँनिर चाहिँ अब समस्या पर्यो। अध्यादेश मार्फत यसरी चाहिँ अब बिचौलियाहरूसँग केन्द्रित रहेर चाहिँ तपाईँले ऐन संशोधन गर्नुपर्ने हो, माननीय मन्त्रीले भन्नुहुनेछ। र अर्को कुरा यहाँ निर्माण व्यवसायी सङ्घसँग डी साहबले भन्नु, निर्माण व्यवसायी सङ्घ र सिमेन्ट उत्पादक सङ्घ बिचमा सहमति भयो भन्नुभयो। निर्माण व्यवसायी सङ्घले मात्र सिमेन्टको उपभोग गर्दैन, जनताले पनि गर्छ, जनतालाई पनि केन्द्रमा राख्नुपर्छ। मूलभूत रूपमा अहिलेको दर रेट कायम गर्दाखेरि उत्पादित वस्तुको मूल्य, त्यसपछि बजार मूल्य चाहिँ निर्धारण, मूल्य निर्धारण त गर्नुपर्ने हुन्छ नि, हामीले गर्नुपर्ने, सम्बन्धित उद्योगलाई नै दिने छ। हामीलाई चाहिँ तपाईँले भन्नुभयो होइन, हाम्रो ऐन अन्तर्गतै त्यस्तो छ भन्नुभयो, त्यो कुरा हो भनेदेखि त ऐनमा संशोधन गर्नुपर्ने हुनसक्छ, किनभने कहीँ न कहीँ नियन्त्रण त अनुगमन र नियन्त्रण त चाहिन्छ नि, स्वेच्छाचारिता बढाउने। यो त कुनै कसैलाई पनि कमसेकम उत्पादित वस्तुको दर रेट त्यसपछि बजार मूल्यसँग सम्बन्धित चाहिँ के चाहिन्छ, 20% नबढाइकन जसरी अहिलेसम्म हामीले चाहिँ बिक्री वितरण गर्ने जो वातावरण बनेको छ, यो अध्यादेश पनि खारेजै गर्नुपर्छ। यो अध्यादेश जन उत्तरदायी छैन होइन, हामीलाई राज्यलाई पनि घाटा लाग्छ। त्यस कारण अध्यादेशको पनि हामीले निर्मतापूर्वक यो विरोध गर्छौँ र सँगसँगै यो सिमेन्टको डबल जो बढाउनु पर्ने परिस्थिति पैदा भएको छ भनेर तपाईँले अलिक नक्कली कुरा गर्नुभएको छ, यसलाई चाहिँ स्वीकार्न सकिन्न। र जहाँसम्म लोड सेडिङको कुरा छ, लोड सेडिङ हामीलाई थाहा छैन, लोड सेडिङ हुन्छ भनेर हामीले बुझेका छैनौँ, लोड सेडिङ मुक्त भयो भनेर बुझेका छौँ। हो, अझ अरू अतिरिक्त सुविधाहरूसँग सम्बन्धित नहुँदा त अतिरिक्त सुविधा दिएको थियो भनेर अहिलेसम्म हाम्रो डेडिकेटेड फिडर ट्रङ्क लाइनको विवाद अझै जारी नै छ। हो, त्यो बेलाको कुरा लोड सेडिङ मुक्त भएपछि तपाईँले त्यो सुविधा आवश्यक परेन, लिनु नै भएको छैन भन्ने छ। यदि लोड सेडिङ हो भने सम्बन्धित मन्त्रालय र सम्बन्धित संस्थासँग बसेर फेरि सार्वजनिक लेखा समितिले यसको चाहिँ उचित छानबिन गरिन्छ र तपाईँहरूलाई चाहिँ विद्युत उत्पादन उपलब्ध गराउने विषयमा सरकारको तर्फबाट प्रतिबद्धता जाहेर गर्नुपर्छ र तपाईँहरूले उत्पादित वस्तु र बजार मूल्यको बिचमा चाहिँ अब दर रेट कायम गर्ने विषयमा चाहिँ सरकारले दिएको निर्देशनलाई चाहिँ पालना गर्नुपर्छ र सरकारलाई सार्वजनिक लेखा समितिले चाहिँ निर्देशन दिनुपर्छ र निर्देशन एउटा प्राविधिक कमिटी बनाएर नै त्यसपछि अब निर्देशन केमा दिनु, अनुमानको भरमा दिएर त हुँदैन। अहिलेको पछिल्लो परिस्थिति, उत्पादित मूल्य, त्यसपछि बजार मूल्य, त्यो बारेमा पनि कमसेकम छानबिन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने भएको हुनाले छुट्टै एउटा प्राविधिक समिति विज्ञसहितको चाहिँ एउटा समिति बनाउन निम्ति म अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
व्यवसायीका तर्फबाट जुन दावा गर्नुभयो लोड सेडिङको, त्यति लोड सेडिङ छैन। तपाईँ सार्वभौम सदनभित्र हुनुहुन्छ, यो कुरा ख्याल होस्। सदनभित्र आएर गलत तथ्य नदिनुहोस्। बेलुकामा 4 घन्टा छ, बिहानमा 2 घन्टा छ, 12 घन्टा लोड सेडिङ छैन। यसरी गलत तथ्याङ्कहरू दिँदाखेरि कसलाई पत्याउने? त्यो बन्छ। त्यो पनि तामाकोसीको समस्या समाधान हुने बित्तिकै आज भोलिबाट यो लोड सेडिङको समस्या तपाईँहरूको पनि यही 6 घन्टा नि हुँदैन, 12 घन्टा कि 12 घन्टा भनेर दावा गर्नुहुन्छ। यति चिज चाहिँ ख्याल गर्नु होला। यो चाहिँ कस्तो भने जनप्रतिनिधि र सदनलाई यस्ता तथ्यहरू दिँदाखेरि के हो, यो हेपाइ हो। यस्तो तथ्याङ्क नदिनुहोस्। जम्मा 4 घन्टा र बेलुकामा 4 घन्टा छ, बिहानमा 2 घन्टा छ। मैले यो तपाईँलाई ध्यान आकर्षण गराउन चाहेँ। वाणिज्य विभागले कसको निर्देशनमा कसरी गर्यो काम, दलीय सङ्गठनहरूसँग रहेर रेट, यो के हो? निर्माण व्यवसायी सङ्घ चाहिँ जो चाहिँ छँदै रहन्छ, थाहै छैन उसलाई। के हो यो? सेटिङ हो। आम नागरिकको भाषामा भन्दा यसलाई भन्छ सेटिङ। त्यो कसको निर्देशनमा भए पनि यसो खुलाइदिए भए हुन्थ्यो, त्यो चाहिँ सक्नु भएन। कसैको त तपाईँहरूलाई प्रेसरै हो पक्का। अब 400को 800, त्यो 1200 बनाइदिए भए पनि त यहाँ त यो बिचको समयमा त चलिरहँदो रहेछ त रेट, होइन र? वाणिज्य विभागलाई आफ्नो निर्माण व्यवसायी सङ्गठन, दलीय सङ्गठन राखेर गर्दा भए हुने रहेछ। यसमा पनि मैले ध्यान आकर्षण गराएँ मन्त्रीज्यूको। अर्को मैले दुई तिनवटा चिज चाहिँ व्यवसायी साथीहरूले राखे एउटा तर्क चाहिँ गजबै लागेको छ। यो साँच्ची सरकारकै कम्पनीको चाहिँ रेट किन यस्तो? यो तर्क चाहिँ फेरि जायज तर्क हो। हेटौँडा र उदयपुर सिमेन्ट पनि यो चाहिँ के हो त नि? यो मान्य मन्त्रीज्यूले यसको मैले यो विषयको चाहिँ त्यो सेटिङवाला फन्दामा त्यो दुईवटा कम्पनी परे हो कि होइन, सरकारकै कम्पनी? यो तथ्य चाहिँ मैले मान्य मन्त्रीज्यूबाट यसको एन्सर चाहन्छु, के हो यो चाहिँ? अर्को मक्सिर 18 गते, मक्सिर 18 गतेको एउटा सहमति व्यवसायीहरूसँग, त्यस पछाडि आएर माघ 6 गतेसँग मा वाणिज्य विभागसँग सहमति, पुस माघ फागुन, पुस माघ 2 महिना, लगभग 2.5 महिना। यो बिचमा उपभोक्तालाई अब आज बैठक बसिसके पछाडि एउटा तथ्यमा त पुगिएला नि त, उपभोक्ता मारमा परे ठगिए भन्ने त, अथवा मूल्य महँगो उपभोक्ताले तिर्न पर्यो भन्दै गर्दा यो बिचको 2 महिनाको अवधिको चाहिँ रेट चाहिँ के हुन्छ? एउटा 18 गतेको सहमति छ नि त, त्यहाँ त तपाईँहरू नै गर्नुभएको छ, फेरि वाणिज्य विभागले गराएको सहमति छ। यसमा पनि मैले ध्यान आकर्षण गराएँ। अर्को एउटा ऊ पनि भारतमा निर्यात गर्दै गर्दाखेरि 500मा निर्यात, त्यो निर्यातको डाटाहरू पनि अलिकति यो बिचको समयको तपाईँहरूले लिएर आएर समितिलाई त्यहाँ चाहिँ 500मा, यहाँ चाहिँ 800मा, यो पनि रोचक भयो। फेरि उहाँ निर्यात चाहिँ 500मा, इन्डियामा बेच्दा चाहिँ यहाँ चाहिँ 800मा किन हो यो? धेरै चिजहरू विषय आएको छ। मैले एउटा सूचना बिचमै सभापतिज्यूलाई जानकारी गराउन चाहेको सूचना चाहिँ के हो भने उहाँहरूले दिएको त्यो लोड सेडिङवाला 12 घन्टावाला त्यसमा सत्यता छैन भन्ने कुरा समितिलाई जानकारी गराउन सहित यी मेरा धारणा राखेँ। आज समितिले केही निर्देशनहरू पक्का दिनेछ, त्यो उपभोक्ता हितका लागि हुनेछ, आम नागरिकका लागि हुनेछ। धन्यवाद।
उठाइ नै राखेका छौँ। यी नै समस्या हो भनेर चाहिँ पटक पटक भनेका छौँ। यो कुरा त्यति बोल्न मन त थिएन आज उद्योग व्यापारी साथी, तर न्युजमा देखिसकेको कारणले बोल्दा केही फरक पर्दैन भन्ने चाहिँ लाग्छ। जस्तो अध्यादेशको कुरामा चाहिँ एउटा गम्भीर अध्यादेशसँग जोडिएको कुरा पनि छ सरकारले। एउटा चाहिँ पहिले उपभोक्ताहरूसँग चाहिँ 20% सम्म चाहिँ उत्पादकहरूले बढाउन पाउने चाहिँ अधिकार थियो, तर अहिलेको अध्यादेशबाट खारेज गरिदिएको छ। जति पनि मुनाफा कालोबजारी गर्दा पनि हुन्छ भनेर अहिलेको अध्यादेशमा। तसर्थ अध्यादेशको बारेमा हिजो पनि भन्यौँ। यो कुराले चाहिँ गम्भीर प्रश्न के उठ्छ भने सार्वजनिक लेखा समितिका साथी सभापतिज्यू पनि त्यही पार्टीको हामीले भनिराखेका छौँ, अब प्रधानमन्त्री पनि त्यही पार्टीको भन्दा काहीँ न काहीँ तारतम्य मिलेन, त्यही भएर नै मार्ग प्रशस्त गरिदिएको राम्रो भनेर पटक पटक भनेका छौँ। त्यो हिजो पनि बोल्यौँ, भोलि पनि बोल्छौँ र यदि छैन संसदसम्म बहिष्कारसम्म स्थिति हुन सक्छ, यो हामीले भनिराखेका छौँ। मैले यति भने यो संसदको कुरामा चाहिँ पहिले पनि। र अर्को कुरा, अर्को एउटा गम्भीर कुरा छ सिमेन्टका चाहिँ उद्योगपतिका साथीहरूलाई, तपाईँहरू कतै त्यो डेडिकेटेड ट्रङ्क लाइनको बाँकी बक्यौता तिर्न नसकेर या तपाईँहरूले तिर्नुपर्ने राज्यको पैसा यही बेला हो, सबै कुरा छँदैछ, सरकार पनि तपाईँहरूकै पक्षमा छ, अघि भनिसक्नुभयो के अरे हाम्रो निर्माण व्यवसायका साथीहरू भन्दा यही बेला चाहिँ जनतासँग जति उठाउन सकिन्छ त्यो पैसा त्यही बेलामा तिर्ने भने कतै सेटिङ त होइन नि तपाईँहरूको। डेडिकेटेड ट्रङ्क लाइनका बाँकी बक्यौता तिर्नको निम्ति तपाईँहरू अहिले तिर्न सक्नुहुन्न, अनि सेटिङवाला तालले तपाईँहरू बढाउने त्यसपछि चाहिँ तिर्ने भन्ने होला भन्दा यो गम्भीर प्रश्न नै छ। अर्को कुरा तपाईँहरूसँग चाहिँ भन्न चाहन्छु, हामी न व्यवसायीका पक्षमा अर्थात् निर्माण व्यवसायीका पक्षमा न उद्योगपति, हामी 30% अघि कुरा गर्नुभयो, 70% त हामीले उपभोग गर्छौँ भनेर निर्माण व्यवसायका साथीहरूले भन्नु, हामी त 30% वाला हो। तपाईँहरूको यसो चाहिँ निर्माण व्यवसायीका साथीहरूको कुरा गर्दा उहाँ रिसाउने, अर्को कुरा गर्दा अर्कोतिर रिसाउने। भनाइको तात्पर्य के भने अहिले हामी सिमेन्ट फ्याक्ट्री किन बढायो भन्दा तपाईँहरू मजाले हाँस्ने, तपाईँहरू काहीँ न काहीँ तपाईँहरू पनि समस्यामा हो। समयमा तपाईँहरू चाहिँ निर्माण व्यवसायले न के अरे काम गर्नुहुन्छ, न ठेक्का पुरा गर्नुहुन्छ, खालि कतिखेर चाहिँ समय बढाउन पाऊँ, कसरी चाहिँ भाग्न पाऊँ भन्ने पनि तपाईँहरूको समस्या छ नि। तपाईँहरूको चाहिँ आफ्नो समय अवधिमा कति ठेक्का पुरा गर्नुभयो यसको बारेमा पनि तपाईँहरूको बारेमा, अनि तपाईँहरूको दुइटैको लागि चाहिँ मुनाफा, हामी चाहिँ सांसदका चाहिँ समितिका सदस्य तपाईँहरूलाई मुनाफा गराइदिउँ भन्ने होइन। हामी 30% वाला जो सर्वसाधारण नागरिक जनताको प्रतिनिधि हुनुपर्थ्यो आज, यद्यपि आउनुभयो नि त्यसको प्रतिनिधि हामी नै सांसदहरू हौँ। 70% तपाईँहरू हुनुहुन्छ। अर्को चाहिँ उद्योगपति साथीहरू तपाईँहरू हुनुहुन्छ। 30% चाहिँ यहाँ चाहिँ छलफल गर्नुपर्छ। 30% जनता कम मार्पमा परेका छन्। 30% जनताहरू कमसेकम सर्वसाधारण आज कस्तो स्थिति होला त्यो कल्पना गर्नुभएको छ? तपाईँहरूको लडाइँमा कोही चाहिँ मुनाफा कमाउन, अर्को चाहिँ अलिकति कम दिए बढी मुनाफा, अनि जनता मार पर्ने, सर्वसाधारण नागरिक मार पर्ने भन्दा यो कुरा चाहिँ सिमेन्ट उद्योगपतिका साथीहरूलाई पनि विशेष आग्रह गर्छु कि तपाईँहरूको तारतम्य यही बेला अहिले चाहिँ लोड सेटिङको चाहिँ तपाईँहरूले चाहिँ धेरैमा मुस्किल बेलुका 3.5-4 घन्टा जान्छन्, कहिलेकाहीँ चाहिँ बिहान चाहिँ 2 घन्टा जान्छन् भन्ने छ। हामी पनि सूचना लिँदाखेरि। र तपाईँहरू त 12-12 कहिलेकाहीँ भयो होला, कहिलेकाहीँ के बाटो बिग्रिन्छ, कहिलेकाहीँ के हावाहुरी चल्छ, कहिलेकाहीँ खोला के गयो होला, कहिलेकाहीँ 12 घन्टा होइन 24 घन्टा भयो होला। यसलाई चाहिँ तपाईँहरू तर्क बनाएर हुँदैन। र अर्को निर्माण व्यवसायीका साथीहरूलाई पनि तपाईँहरू मुनाफा गर्नको निम्ति यही बेला घटाइदिए, सार्वजनिक लेखा समिति घटाइदिएर हामी पनि मुनाफा गराउने यही बेला कमाउनु होइन, यही बेला होइन। हामी त जनतालाई राष्ट्रलाई हित हुने गरी बोल्छौँ, तपाईँहरूको पक्षमा पनि होइन, उहाँहरूको विरोधमा पनि, उहाँहरूको पक्षमा पनि, तपाईँहरूको विरोधमा पनि होइन। हामी त जनतालाई केन्द्र बनाएर गर्छौँ। तपाईँहरूको कुरा सुन्दा तपाईँहरूको यहाँ झगडा हामीले मिलाए जस्तो होइन। हामी त आज चाहिँ लेखा समितिबाट चाहिँ कुनै न कुनै रूपमा निर्णय गर्नुपर्छ, होइन भने एउटा छानबिन समिति बनाएर मूल्य निर्धारण समिति बनाएर हामीले चाहिँ यसको बारेमा चाहिँ एउटा निर्धारण गर्नुपर्छ। सार्वजनिक लेखा समितिबाट एउटा उपसमिति बनाएर त्यतिन्जेलसम्म त रोक्नु पर्यो, त्यतिन्जेलसम्म त तपाईँहरूले चाहिँ मूल्य वृद्धि गरेका त रोक्नु पर्यो, त्यसको निम्ति स्थगन गर्नु पर्यो भन्दा यो विषयलाई तपाईँहरूले गम्भीर साथमा लिनुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ भारतसँग तपाईँहरू बेच्दा कम बेच्ने, नेपाली जनतासँग चाहिँ बढी बेच्ने भन्दा यो प्रश्न पनि बनेका छन्। र अर्को प्रश्न राजन मान्यज्यूले बहुत राम्रो तरिकाले भन्नु, नेपालको चाहिँ सिमेन्टहरू आत्मनिर्भर भयो, एकदम चाहिँ राम्रो भइराखेको छ भन्नुहुन्छ। फेरि चाहिँ दिनदिनै तपाईँहरू चाहिँ पुरै मुनाफाको लागि चाहिँ कसरी बढाउने, कसरी सेटिङ गर्ने, कसरी चाहिँ अरूसँग सेटिङ गरेर चाहिँ दिनदिनै बढाइराख्नु भएको छ। यहाँ नेपालको जनतालाई ठग्ने काम गरिराख्नु भएको छ, नेपाली जनतालाई मारमा पारिराख्नु भएको छ। अनि अझै भन्नुपर्दा सरकारले कालो बजारीको निम्ति अझै चाहिँ 20% चाहिँ बढाउन पाउने अहिले चाहिँ त्यो पनि खुल्ला गरिदिएका छन् अध्यादेश मार्फत। यो गम्भीर कुरा हो। यो गम्भीर कुरालाई चाहिँ सार्वजनिक लेखा समितिबाट त्यसको चाहिँ एउटा उपसमिति बनाउनुपर्छ, छलफल गर्नुपर्छ र केही निर्देशन दिनुपर्छ। धन्यवाद।
जिम्मा लिनु पर्यो नि, सरकारले जिम्मा लिनु पर्यो नि। यो त सरकारले गर्ने कुरा हो। सरकारले गर्ने कुरा हामी यहाँ समितिमा गर्नुपर्ने कुरै होइन, यहाँ छलफल गर्नुपर्ने आवश्यकै थिएन। यहाँ सरकारले गर्नु पर्थ्यो। हाम्रो समय पनि यहाँ बर्बाद यो इस्युमा व्यवसायहरूको समय पनि बर्बाद, मन्त्रीजीको पनि समय कति होला काम यहाँ बर्बाद। यो किन भइरहेछ? यो किन यो कुरालाई समाधान गर्न सकिएन? त्यस कारणले अब यहाँ अहिले निर्माण व्यवसायीका पनि आफ्ना समस्याहरू राख्नुभएको छ। निर्माण व्यवसायीका समस्याहरू राज्यले भुक्तान नदिएका लगायतका तमाम विषय पनि छन्। उहाँहरूको पनि केही होला नि, त्यो अर्को इस्युमा भनौँला, आज यहीँ मिसाउनु पनि त्यति भएन होइन। समस्या उहाँहरूको पनि छन्, नभएको होइन। तर मेरो भनाइ के हो भने कार्टेलिङ गर्न बिल्कुल पाइँदैन, बजारलाई मूल्य निर्धारण हुन दिनुहोस्, पहिलो कुरा त त्यही नै हो। दोस्रो कुरा राज्यले कार्टेलिङ भएको ठाउँ हस्तक्षेप गर्नुहोस्। यो कुरा अरू छलफल गरेर यसलाई समय बिताउनेतिर होइन। अब यहाँ एउटा विषय उठ्या छ, उदयपुर सिमेन्टको रेट कति छ त्यो चाहियो। त्यो त सरकारको उद्योग हो, त्यसले कति निर्धारण गरेको छ? भर्खरै भन्नुभयो व्यवसायीहरूले, उसले पनि अझ 100 रुपियाँ बढीमा लगाएको छ भनेको छ। सरकार आफैले गरेको छ भने त अनि व्यवसायीहरूलाई के प्रश्न गर्ने त?
त्यो के हो, तथ्य के हो, त्यो तथ्य पनि यहाँ चाहियो। अब पहिला यो सबै कुरा उपभोक्ताहरूलाई जो मूल्य वृद्धि गरिएको छ, यसलाई जे शब्दमा भने पनि यो कुरा सच्याइनु पर्यो, कार्टेलिङ अन्त्य गरिनु पर्यो। र यो संसदमा गएर छलफल गरौँला, मूल्य वृद्धिलाई प्रोत्साहन हुने गरी अथवा वृद्धि गर्ने उद्देश्यका साथ अध्यादेश किन ल्याइयो, यसको जवाब मन्त्रीजीले दिनु पर्यो, अहिले हामीलाई पनि भन्नु पर्यो के हो त, यसको औचित्य के हो। हामीले हेर्दा त यसरी देखेका छौँ। यो अहिले यो सन्दर्भको विषयमा चाहिँ अरू पनि त्यहाँ समस्याहरू छन्। उद्योगहरूलाई संरक्षण गर्न भनेर सरकारले नीति पनि बनाएको, तपाईँलाई 8% होइन निकासी गरिसकेपछि प्रोत्साहन दिने भन्ने छ, लिनुभयो कि भएन, पाउनुभयो कि भएन त्यो त थाहा छैन, तर नीति त बनाएको हो नि त। सिमेन्ट उद्योग सिमेन्ट निर्यात गर्दाखेरि 8% दिने भन्ने पनि थियो, तपाईँलाई प्रतिस्पर्धा गर्न सहज होस् भनेर गरेको कुरा पनि हो, त्यो सरकारको नीति पनि छ विदेशमा पठाउँदाखेरि। तर आज हामीसँग भएको कच्चा पदार्थमा हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ भने, हामीसँगै भएको विद्युत हुँदाहुँदै हामी त्यसको सही प्रयोग गर्न सक्दैनौँ भने अनि कसरी हामीले देश बनाउँछौँ त? हामीसित ढुङ्गा त यहीँ छ त, चुन ढुङ्गा जति पनि फलाम त यहीँ छ त, त्यसैमा प्रतिस्पर्धा गर्न सक्ने होइन भने अरू केमा गर्ने त हामीले? यो धेरै गम्भीर प्रश्न हो, होइन? यसलाई हामीले अलिकति गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। छलफल त हामीले विषयमा गऱ्यौँ, महत्त्वपूर्ण विषय छ, मूल्य वृद्धिसँग भएको हुनाले गर्नै पर्यो। प्रक्रियागत रूपमा मेरा केही कुरा छन्, म पछि राख्नेछु। धन्यवाद।
धन्यवाद।